गृहमन्त्रीको राजीनामा माग्दै नो केबल कार समूह राजधानीका सडकमा। ताप्लेजुङको पाथिभरा क्षेत्रमा देखिएको विवादमा नो केबल कार समूहले काठमाडौँमा पनि प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा सोमबार विभिन्न प्लेकार्डसहित केबल कार विरोधी समूहले प्रदर्शन गरेको हो। गत माघ 12 गते प्रहरीसँग भएको झडपका क्रममा दुईजनालाई गोली नै लागेको थियो। त्यसयता केबल कार विरोधी समूहले आन्दोलन चर्काउँदै आएको छ। सोमबार माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका आन्दोलनरत पक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्।
असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे।
उनीहरूले असक्षम गृहमन्त्री राजीनामा they, no केबल कार, हजारौं प्रजातिका रुखहरू काट्ने विकास चाहिँदैन, सीडीओ लगायत दोषीलाई कारबाही गर, गिरफ्तार नागरिकलाई रिहा गर, मुकलुङमा राज्य आतंक बन्द गर लगायतका नारासहितका प्लेकार्ड बोकेका छन्।
असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। मुकुमलुङमा केबल कार खारेज गर। राज्य आतङ्क बन्द गर।
ताप्लेजुङको एउटा पवित्र धार्मिक स्थल मुकुमलुङमा चाहिँ 12 गते गोलीकाण्ड भयो। गोलीकाण्ड भइसकेपछि चाहिँ अहिले हामी प्रदेश नम्बर 1 को अरुण पूर्वको 9वटा जिल्लाहरू हामीले चाहिँ अनिश्चितकालीनलाई बन्द गरेको छौँ। त्यो बन्दहरू सहितको विरोध सभामा चाहिँ आज हामीले यहाँ उपत्यकाको हकमा हामीले माइतीघर मण्डलामा पनि सिंहदरबारलाई सुनाउनको निम्ति गोली चाहिँ जनताहरूमाथि चलाउन पाइँदैन र त्यहाँ चाहिँ केबल कार जो एउटा चाहिँ केबल कार बनिँदै थियो त्यो केबल कारलाई खारेजी हुनुपर्छ भनेर त्यसको चाहिँ सरकारलाई विरोध गर्नको निमित्त हामी यहाँ सडकमा आएको।
तपाईँहरूले सिंहदरबार भन्नुभयो, यो सिंहदरबारबाट तपाईँहरूको माग पुरा हुन्छ?
होइन, उस सिंहदरबारले माग पुरा नगरेर नै 6 वर्ष 7 वर्षदेखि हामी सङ्घर्ष गरिरहेको छौँ। हाम्रो मान्छेलाई गोली लागिरहेछ, हामी सँगसँगै लड्ने योद्धाहरूलाई। त्यसैले गर्दाखेरि फेरि न्याय चाहिँ हामी सडकदेखि, हामी सिंहदरबारमा पुगेर होइन, हामी सडकदेखि नै सुनाउँदैछौँ। सडकको आवाज बलियो हुन्छ, सडकको प्रतिरोध बलियो हुन्छ, सडकले गरेको माग एक दिन न एक दिन राज्यले चाहिँ सुन्नै पर्छ। त्यसैले गर्दाखेरि त्यो सुनाउनको निमित्त आएको हो।
अब जुन तपाईँहरूले चाहिँ प्रदेश नम्बर 1 को चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई पनि गाली गलौजहरू गरिरहनु भएको छ, यो चाहिँ किन गर्नुभएको छ?
यो चाहिँ यस्तो, यो जसले एउटा व्यापारीले धार्मिक ठाउँमा, पवित्र ठाउँमा चाहिँ एउटा भ्रष्टाचारको नीति गर्नको लागि, त्यहाँको प्रकृतिलाई दोहन गर्नको लागि, त्यहाँको वातावरणलाई बिगार्नको निमित्त चाहिँ चन्द्र ढकाल भन्ने चाहिँ त्यो पाथिभरा विकास के अरे पाथिभरा केबल कारको लागि चाहिँ एउटा व्यापारीले लगेको छ। उसै सञ्चालक अध्यक्ष रहेको, ऊ चाहिँ व्यापारीहरूको अध्यक्ष हो, उद्योग वाणिज्य महासङ्घको पनि अध्यक्ष हो, ऊ चाहिँ के अरे त्यो हाम्रो ग्लोबल आइएमई ब्याङ्कको पनि अध्यक्ष। त्यसैले गर्दाखेरि चाहिँ उसले ऊ ग्लोबल आइएमई ब्याङ्कमा हामीले जम्मा गरेको पैसाले हामी सँगसँगै लड्ने, हामीलाई चाहिँ छातीमा गोली लाउँछ भने त्यो हामीले तिरेको करले हामी रगत गर्छौँ भने त्यसको हामीले विरोध गरिरहेका छौँ। हामीले अहिले चाहिँ सबैजनाले चाहिँ खाता बन्द गरिरहेका छौँ, खाता बन्द गर्ने अभियान चलाइराखेको छौँ। त्यहीसँगै हामी प्रदेश नम्बर 1 भरि नै यसलाई अब हामी धरना दिने, शान्तिपूर्ण तरिकाले धरना दिने, हामी खाता बन्द गर्ने। अनि चाहिँ यसले चाहिँ एउटा चाहिँ यो हाम्रो आन्दोलन एउटा चाहिँ साङ्केतिक आन्दोलन, शान्तिपूर्ण आन्दोलनले उसको एक ठाउँको व्यापार घाटा भयो भने उसले केवल कार खारेजी गर्नुपर्छ भनेर चाहिँ यो अर्को तरिकाको हामी चाहिँ प्रतिरोधहरू पनि गर्न खोजिरहेको छौँ।
अब तपाईँहरूको यो काठमाडौँमा चाहिँ कहिलेसम्म आन्दोलन गरिरहनुहुन्छ? प्रदेश नम्बर 1 मा त गरिरहनु भएको छ, विभिन्न ठाउँहरूमा गरिरहनु भएको छ।
जबसम्म सम्बोधन हुँदैन 1 नम्बरको तबसम्म हामी काठमाडौँ पनि हामी यहाँ पटक पटक गरिरहेको छ। भर्खरै पुसमा पनि मार्च पासहरू गऱ्यौँ होइन। अहिले हाम्रो घाइतेहरूले हामी यहाँ राखिरहेको छौँ। हाम्रो मान्छेहरू चाहिँ धेरैजना गिरफ्तारी गरेको छ। त्यसले गर्दा हामीले पटकमा पटक गर्छौँ। तर अलिक धेरै केन्द्रित चाहिँ हामी ताप्लेजुङको फुङलिङ नगरपालिका, ताप्लेजुङको जिल्ला प्रशासन, ताप्लेजुङको त्यहाँनिर जति पनि यो चाहिँ के भन्छ मुकुमलुङमा चाहिँ केबल कार बनाउने सम्बन्धित निकाय वनदेखि लिएर सम्बन्धित निकायप्रति चाहिँ हामी चाहिँ ध्यान आकर्षण गर्ने, के अरे धरना दिने, शान्तिपूर्ण चाहिँ विरोध गर्ने कामहरू गर्छौँ। र प्रदेश नम्बर 1 भरि र केही समय केही पटक पटक चाहिँ हामी राजधानीलाई पनि सिंहदरबारलाई पनि सुनाउनको लागि हाम्रो आन्दोलन निरन्तर रहनेछ। जबसम्म केबल कार खारेजी हुँदैन तबसम्म प्रतिरोध गरिरहनेछ।
राज्य यसमा गम्भीर हुनुपर्ने थियो, तर अहिलेको स्थितिमा त्यो गम्भीरता देखिएन। किनभने जनतामाथि नै दमन गरेर अथवा त्यहाँ भएको वातावरणलाई नै त्यहाँको विनाश गरेर एउटा केबुल कार निर्माण गर्नमा नै सरकार उद्धत भएको देखिन्छ। किन भन्दाखेरि त्यहाँको वातावरण, धार्मिक आस्था, त्यहाँको पर्यावरण र विभिन्न कुराहरू त्यो जुन धार्मिक आस्थाबाट चाहिँ केबुल कार निर्माण गर्नुपर्ने हो अथवा निर्माण गर्दाखेरि त्यहाँ जुन सहमति जुटाउनु पर्ने हो, राज्य त्यसमा चुकेको छ। र यसमा जुन किसिमको जनतामाथि प्रहरी दमन भएको छ र त्यहाँ त्यस्तो किसिमको आदेश दिने र त्यहाँ भएको घटनाको चाहिँ यथोचित त्यहाँको चाहिँ हामी पनि त्यो ताप्लेजुङ जिल्लाको यो मनोकामना केबल कार निर्माण भएको स्थलमा हामी त्यहाँ अनुगमनमा जाँदैछौँ र हाम्रो मानवाधिकार UNHR international UNHR काउन्सिलको प्रेसिडेन्टको हैसियतले म यहाँ के भन्छु भने नेपाली जनताले जुन आफ्नो धार्मिक संस्कार संस्कृतिलाई पालना गरेर नेपाल र नेपालीको हितमा त्यो ठाउँको विकास गर्नु भनेको राम्रो कुरा हो। तर विकास भन्दैमा धेरै कुराहरू पर्यावरणलाई नै विनाश गर्दै त्यहाँ चाहिँ एउटा केबुल कार लैजाँदैमा ताप्लेजुङ जिल्लाको पूर्ण विकास हुन्छ भन्न सकिँदैन। आज मुलुकमा जुन दुर्दशा भइरहेछ, यहाँ विकास निर्माणको काममा कुनै पनि किसिमको काम भएको देखिँदैन। किनभने जनताले त्यो कुरामा सरकारप्रति आश्वस्त हुन आवश्यक छ। सरकार भनेको हामी जनताको हितमा छौँ, जनताको जीवन रक्षाको लागि हामी कुनै पनि बेला जुनसुकै कुराको पहल गर्न तयार छौँ अनि हामीले चाहिँ जनताको लागि भनेर अनि काम गरेका छौँ भन्ने कुरा चाहिँ राज्यले जनतालाई त्यो कुरो सुशिक्षित गर्नुपर्छ र जनताले त्यो कुराको महसुस गर्नुपर्छ र जनताले त्यो कुरालाई थाहा पाउनुपर्छ कि हो हाम्रो लागि सरकार, नेपाल सरकारले नेपाली जनता नेपालको हितमा नेपालीको संस्कार संस्कृतिको जगेर्ना गर्न तयार छ भनेर।
यो अहिले राज्यले मुकुमलुङमा केबल कार बनाउनुको लागि यो अत्याचार गरेको छ। त्यसको विरुद्धमा हामी आज यहाँ काठमाडौँको यो मुटु माइतीघर मण्डलामा आएर हामीले चाहिँ यो सरकारलाई दबाब दिनको लागि हामी यो काठमाडौँ उपत्यकावासी विभिन्न सङ्घ संस्थाका मान्छेहरू हामी भेला भएर यो खबरदारी गर्नुको लागि हामी उपस्थित भएको छौँ। यो केबल कार खारेजी हुनुपर्छ र हामी यसरी हाम्रा पूर्वमा हाम्रा मुकुमलुङ केबल कार खारेजी गर्नको लागि हाम्रा सङ्घर्ष गर्ने हाम्रा युवाहरूलाई छातीमा गोली हानेको छ र घुँडामा गोली हानेको छ। बन्दुकको कुन्जोले सशस्त्र प्रहरीहरूद्वारा चाहिँ हातका कुमका हड्डीहरूलाई भचाइएको छ। यसो गर्नु हुँदैन यो राज्य सत्ताले भन्ने हामी आह्वान गर्दछौँ र यसरी दमन गर्नु हुँदैन राज्यले। यो राज्यले यसरी दमन गर्यो भने हामी पनि अगाडि बढ्नेवाला हामी छौँ र हामी उहाँहरूप्रति घोर विरोध गर्दै हामी आइन्दा दिनहरूमा अझै पूर्व नेपालमा गाडी सबै बन्दाबन्दी भएको छ र हामी अझै यो हाम्रो सङ्घर्ष यो समितिका योद्धाहरूलाई बल दिने, क्षमता दिने, हामीले कति यहाँ काठमाडौँबाट पनि त्यहाँ ताप्लेजुङमा हामी पठाउनुको लागि हामी खबरदारी गर्दछौँ। धन्यवाद।
तपाईँहरूको माग चाहिँ के के रहेको छ?
हाम्रोमा केबल कार बनिनु हुँदैन। त्यो मुकुमलुङ भन्ने हाम्रो लिम्बुवानीको एउटा धरोहर, एउटा युमा माङको ठाउँमा केबल कार बनिनु हुँदैन भन्ने हो हाम्रो माग।
अब केबुल कारलाई चाहिँ अब विकासको रूपमा हेरिरहेको छ नि राज्य।
विकास छैन यो। त्यहाँको राष्ट्रिय फुल लालीगुराँसहरू हजारौँ काटिँदैछ, त्यो विकास होइन, त्यो विनाश गर्छ त्यो मुकुमलुङ। त्यहाँको स्थानीयवासीहरूको रोजीरोटी खोसिँदैछ त्यहाँ। त्यसको लागि हामी हाम्रो तर्फबाट खबरदारी छ, त्यो फिर्ता हुनुपर्छ भन्ने हामी घोर विरोध गर्दछौँ केबल कारको लागि।
पाथिभरा जुन अहिले भनिरहेछ यो चाहिँ खासमा मुकुमलुङ हो। यो चाहिँ हामी सम्पूर्ण लिम्बू समुदायहरूको चाहिँ एउटा धरोहर, आस्था, यसलाई माङ्गेना भनिन्छ, जुन एउटा हाम्रो चोलुङ पनि भन्छ होइन। यो चाहिँ यसमा चाहिँ हरेक यो धर्ममा आस्था राख्ने चाहिँ सबै जातिहरूले, जस्तो बाहुन, छेत्री, शेर्पा सबै जातिहरूले पनि यसमा चाहिँ एउटा आस्थाको एउटा मान्न चाहन्छन् क्या। यसलाई चाहिँ आस्था नै मान्छन्, यसलाई जसरी माने पनि हुन्छ। जस्तो एउटा ढुङ्गालाई पनि पुज्दाखेरि त्यो देउता हुन्छ अरे क्या वर्षौँ वर्षौँ। तर हाम्रो चाहिँ यो चाहिँ हाम्रो एउटा जन्मिँदाखेरिकै एउटा ऐतिहासिक, हाम्रो सांस्कृतिक, हाम्रो चाहिँ एकदम जोडिएको हाम्रो चाहिँ ठाउँ हो क्या यो मुकुमलुङ भन्ने ठाउँ चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ चाहिँ केबल कार मात्रै होइन, केबल कार जस्तै कुनै पनि यहाँ चाहिँ कुनै पनि एउटा यस्तो कृत्रिम चाहिँ विकासहरू हुनु हुँदैन भन्छ। वास्तवमा चाहिँ बुझेकै छैनन् क्या। मुकुमलुङमाको चाहिँ कतिसम्म शक्ति छ भन्ने कुरा होइन। त्यहाँ चाहिँ एउटा कृत्रिम चाहिँ एउटा ओडा भन्छ क्या, छाता जस्तो एउटा ओडान पनि ओढाउन मिल्दैन भने केबल कारहरू जस्तो एउटा सिर्फ एकजना व्यापारी, एकजना चाहिँ व्यक्ति होइन को लागि फाइदाको लागि त्यहाँको सर्वसाधारण, त्यहाँको जाति, त्यहाँको जुन हाम्रो संस्कृतिमाथि चाहिँ धावा बोलेको चाहिँ त्यो चाहिँ हामीलाई मन पर्दैन र त्यो हुनु पनि हुँदैन भन्ने हाम्रो भनाइ हो वास्तवमा भने।
अब त्यहाँनिर त गोली प्रहार पनि भयो होइन, केही घाइते पनि पर्नुभयो, तपाईँहरू प्रत्यक्षदर्शी पनि हुनुभयो। अब यसरी नै तपाईँहरूको आन्दोलन चाहिँ अगाडि बढ्ने हो भने चाहिँ केबल कार परियोजना चाहिँ के होला, खारेज हुन आन्दोलनबाट मात्र सम्भव छ?
केबल कार खारेजी आन्दोलनबाट सम्भव छ कि छैन भन्ने कुरा त अब थाहा हुन्छ। अब पहिला हामी चाहिँ थोरै एउटा त्यहाँ हेर्दाखेरि त्यहाँ जति पनि आन्दोलनमा रहने चाहिँ थोरै देखिए तापनि होइन, तर अब हामी सम्पूर्ण चाहिँ हामी पहिचानवादीहरू चाहिँ एकजुट एउटा एकबद्धता मात्रै होइन, अरू पहिचानवादी साथीहरू पनि, अरू पहिचानवादी संस्थाहरू पनि एकबद्धता मात्रै नभएर साझा मुद्दाको रूपमा अगाडि बढिसक्नु भएको छ होइन। हामीले जसरी पनि त्यहाँबाट यो केबल कारको खारेजी गरेरै छोड्छौँ।
तपाईँहरू यो आन्दोलनमा उत्रिनको लागि चाहिँ कसैले चाहिँ यो पहिचानवादीहरूले चाहिँ खटाएको हो कि भन्ने पनि छ, यसमा तपाईँको धारणा के छ?
हामी जतिको मान्छेलाई अहिलेको हामी पिँढीलाई होइन, हामी जतिको व्यक्तिलाई कसैले खटाउँदा, कसैले यहाँ जा भन्दा, कसैले त्यहाँ जा भन्दाखेरि जाने खालको मान्छे होइनौँ। हामी अब सभ्य भइसकेका छौँ। हामी अब पहिला जस्तो होइन, हामी शिक्षित भइसकेका छौँ। हामी आफ्नो संस्कृति के हो, आफ्नो पहिचान के हो, आफ्नो धर्म के हो, आफ्नो बारे भन्ने कुरा हामी प्रष्ट बुझिसकेका छौँ। यो कसैले जा भन्दा जाने, त्यहाँ ढुङ्गा हान भन्दा हान्ने खालको होइन। हामी आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो पहिचानको लागि हामी दर्बिलो हामी छौँ। जसरी पनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। कसैले हामीले यहाँ त्यहाँ जा भन्दाखेरि जाने खालको चाहिँ हामी होइनौँ।
हाम्रो माग भनेको केबल कार खारेजी हो। अनि त्यसपछि हाम्रो घाइते योद्धाहरूको सरकारले उपचार गर्नुपर्छ। उहाँहरूले चाहिँ जबरजस्ती हस्पिटलमा राखेको घाइतेहरूलाई डिस्चार्ज गर्ने काम गरिरहनु भएको छ, किनभने उहाँहरूले खर्च नगर्ने, खर्च घटोस् भन्ने हेतुले।
अब हजुरहरू यसरी आन्दोलनमा उत्रिरहँदाखेरि होइन, त्यहाँको धार्मिक आस्था पनि छ भनेर पनि कतिपय कुराहरू उठिरहेको छ। खासमा धार्मिक कस्तो खालको चाहिँ धार्मिक आस्था छ त्यो स्थानमा र केबल कार चाहिँ जानै नहुने चाहिँ किन हो?
त्यो चाहिँ हाम्रो के भन्छ याक्थुङ लिम्बूहरूको चाहिँ मुन्दुमी स्थल हो। उहाँहरूको सबै जीवनी त्यही के अरे मुकुमलुङमा जोडिएको हुनाले त्यहाँ केबल कार लान हुँदैन। केबल कार लग्यो भने घातक हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता।
पाथिभराको फुङलिङ 10 काफ्ले पार्टीदेखि मन्दिर छेउसम्म 2.7 किलोमिटर केबल कार निर्माण भइरहेको छ। आन्दोलनरत पक्षले पाथिभरा मुकुमलुङ लिम्बू समुदायको मुन्दुमी स्थल भएकाले यथावत राख्नुपर्ने माग राख्दै आएका छन्। गत माघ 12मा बलुडाँडामा गोली चलेपछि विवादले राष्ट्रिय मुद्दाको रूप लिएको छ।